केही साउन्डमा समस्या आयो भने मलाई भन्नुहोस् है त। ल, विशेष मैले यहाँनिर बताउन खोजेको कुरा चाहिँ के हो भने, हामीले जब इतिहासको पुस्तक पढ्छौँ, इतिहासको पुस्तक पढ्दाखेरि हामीले एउटै मात्रै पदलाई चाहिँ हामीले दाबी गर्न मिल्दैन है त। ल, इतिहासको पुस्तक पढ्दाखेरि जुनसुकै इतिहासको पुस्तक पढ्नुहोस्, तपाईँले प्रेरितको पुस्तक पढे पनि, यता पुरानो करारको पहिलो इतिहास, दोस्रो इतिहास, राजा, एज्रा, नहेमिया, तपाईँले एस्तर, जुनसुकै पुस्तक पढ्नुहोस्, हामीले कुनै एउटा पद पढेर चाहिँ हामी कुनै पनि कुराहरू दाबी गर्न मिल्दैन। यदि हामी दाबी गर्छौँ भने हामीले गलत व्याख्या गर्छौँ है त। ल, यो कुरा चाहिँ बुझ्नुहोस्। यदि हामी कुनै इतिहासको पुस्तक पढेर हामी त्यसलाई व्याख्या गर्न थाल्यौँ भने पुरै घटना नथाहा पाइकन हामी गलत व्याख्या गर्छौँ है त। ल, त्यो हुँदाखेरि इतिहासको पुस्तक बुझ्नको लागि चाहिँ हामीले पुरै घटनालाई नै हामीले पढ्नुपर्ने हुन्छ, एउटा मात्रै पद होइन, तर पुरै नै घटनालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र अनि मात्रै हामी इतिहासको पुस्तकलाई चाहिँ हामी बुझ्न सक्छौँ। र त्यसै गरी बाइबलमा दिएको हरेक ऐतिहासिक घटनालाई हामीले मुख्य शिक्षा अथवा डक्ट्रिनको रूपमा चाहिँ लिनु हुँदैन। बुझ्नुभयो? बाइबलमा दिएको जति पनि ऐतिहासिक घटनाहरू छ त्यसलाई हामीले कुनै पनि लाई चाहिँ हामीले मुख्य शिक्षा अथवा डक्ट्रिन बनाउनु हुँदैन। त्यसैले ती हरेक घटनालाई बुझ्नको लागि बाइबलको अरू स्पष्ट शिक्षाहरूबाट तुलना गरेर हामीले स्पष्ट अर्थ चाहिँ हामीले निकाल्नुपर्छ है त। ल, बुझ्नु भएको छ कि छैन मलाई सोध्नु होला। बाइबलको जति पनि इतिहासको ऐतिहासिक पुस्तक छ, इतिहासको घटनाहरूलाई चाहिँ हामीले डक्ट्रिन बनाउन मिल्दैन है त। ल, त्यसलाई हामी डक्ट्रिनको रूपमा लिन मिल्दैन। हामीले त्यसलाई मुख्य शिक्षा, हाम्रो विश्वासको सारको रूपमा हामीले लिन मिल्दैन। त्यो चाहिँ त्यो समयमा भएको घटनाहरू हो अनि त्यहाँबाट चाहिँ हामीले सिक्ने कुरा, तर त्यसलाई हामीले के भन्छ मुख्य डक्ट्रिनको रूपमा चाहिँ लिनु हुँदैन। तर कतिवटा कुराहरू चाहिँ हामीले त्यसलाई लिनुपर्ने हुन्छ, किन भन्दाखेरि अहिले त्यो पनि हेर्नेछौँ, जब त्यसलाई दोहोरो तरिकाले अरू पुस्तकले पनि बताउँछ त्यो चाहिँ मुख्य हुन्छ, अहिले त्यो पनि हेर्नेछौँ। तर यो कुरा अहिले याद गरौँ कि ऐतिहासिक घटनालाई हामीले मुख्य शिक्षा अथवा डक्ट्रिनको रूपमा चाहिँ लिनु हुँदैन है त। ल, ती हरेक घटनालाई बुझ्नको लागि चाहिँ हामीले बाइबलको अरू स्पष्ट शिक्षाहरूबाट चाहिँ तुलना गर्नुपर्छ। अब म तपाईँहरूलाई यहाँनिर केही कुराहरू बताउनेछु, तर यो पनि थाहा गर्नुपर्छ कति घटनाहरू एकपल्ट मात्रै भएको छ इतिहासमा अनि ती फेरि दोहोरिने छैन। जस्तो कि सृष्टिको कुरा उत्पत्ति 1 अध्याय, त्यो दोहोरिँदैन, त्यो भइसक्यो। जल प्रलयको कुरा उत्पत्ति 6 देखि 9 सम्म, यो हुँदैन, जल प्रलय फेरि अब हुँदैन, किन भन्दाखेरि बाइबलले फेरि हुन्छ भनेको छैन, यो एकचोटि मात्रै भएको घटना हो। मिश्रदेखि कनानसम्मको यात्रा इजरायलीहरूको, यो एकचोटि मात्रै हो, फेरि त्यस्तो हुँदैन। येशूको जन्म, मृत्यु, पुनरुत्थान, पेन्टिकोसको दिन जहाँ मण्डलीको जन्म भएको छ प्रेरित 2 अध्याय, यो चाहिँ एकचोटि मात्रै हुने घटना हो, यो फेरि दोहोरिने घटना होइन। तर बाइबलमा यस्तो अरू घटनाहरू छ, ऐतिहासिक कुराहरू छ जुन चाहिँ फेरि दोहोरिन्छ, जस्तो कि परमेश्वरले अझै पापीहरूलाई बचाउनु हुने कुराहरू एफिसी 2 अध्यायको 8 देखि 9, मुक्ति पाउनको लागि मानिसहरूले पश्चाताप र विश्वास गर्नुपर्छ भन्ने कुरा प्रेरित 17:30, परमेश्वरले अझै पनि हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ भन्ने कुरा याकुब 5:16, पवित्र आत्मा अझै पनि विश्वासीहरूको जीवनमा काम गरिरहनु भएको छ भन्ने कुरा रोमी 8:11, मण्डलीहरू भेला हुँदै शिक्षा लिँदै र सँगै प्रार्थना अनि गरिरहनुपर्छ, गरिरहेको कुरा चाहिँ प्रेरित 2:42, यो चाहिँ फेरि घटिराख्ने कुरा हो। मैले भनेको बुझ्नुभयो? कतिवटा कुरा छ जुन चाहिँ इतिहासमा घटे घटना फेरि घट्दैन, अब फेरि त्यो सम्भव छैन। तर जुन कुरा मण्डलीको समयमा, मण्डलीको इतिहासमा भएको छ अथवा त्योभन्दा अगाडि कतिवटा कुरा भएको छ इतिहासको कुरा, त्यो फेरि दोहोरिन पनि सक्छ है त। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। हामीले यसलाई उल्था गर्दाखेरि हामीले निम्न कुराहरू चाहिँ याद गर्नुपर्छ। जब हामी इतिहासको पुस्तकलाई हामी उल्था गर्नुपर्ने हुन्छ, हामीले यो कुरा याद गर्नुपर्छ कि उक्त घटना अथवा कथालाई ध्यान दिएर अध्ययन गर्ने। अघि मैले सुरुमा भने यसलाई सुरुमा राम्रोसँगले पढ्नु पर्यो र के विषयमा हो अथवा के भएको थियो सो कुरा पत्ता लगाउनु पर्यो। इतिहासलाई हामीले उल्था गर्दाखेरि चाहिँ ध्यान दिएर पढ्नु पर्यो र के विषयमा त्यहाँ घटना घटिराखेको छ अथवा के कुरा भएको थियो त्यो कुरा चाहिँ पत्ता लगाउने। दोस्रो नम्बरमा कथा वा घटनाबाट आएको प्रश्नहरूलाई ध्यान दिनु। यो चाहिँ आज्ञा हो कि अथवा घटना मात्र हो, यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। कुनै पनि कुराहरू यो चाहिँ आज्ञा दिएको हो कि अथवा त्यहाँ चाहिँ कुनै घटना मात्रै बताएको छ। जस्तो कि तपाईँले हेर्नुभयो भने लोत र उसको छोरीहरूको विषयमा, अब त्यहाँनिर छोरी र त्यहाँनिर लोतको विषयमा अनैतिक कुराहरू त्यहाँ घटेको छ, अब त्योलाई हामीले आज्ञाको रूपमा लिन मिल्दैन होइन। त्यो चाहिँ मानिसको जुन पापपूर्ण स्वभावहरूको विषयमा त्यहाँनिर बताएको छ, त्यसलाई हामीले आज्ञाको रूपमा लिन मिलेन। अब नोआले जहाज बनाउनु भयो, अब हामीले पनि जहाज बनाउनु पर्छ भनेर त्यसलाई फेरि हामीले आज्ञाको रूपमा लिन मिलेन है त। यो तरिकाले चाहिँ हामीले हेर्नुपर्छ। त्यहाँनिर घटना मात्रै बताएको छ कि अथवा त्यहाँनिर आज्ञा पनि दिएको, यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। र उक्त विषयमा तेस्रो नम्बरमा उक्त विषयमा अरू शिक्षाको पुस्तकहरूले के भन्छ। अरू शिक्षाको पुस्तक भनेको चाहिँ तपाईँको नयाँ करारको जति पनि रोमीको पुस्तकदेखि अरू जति पनि पुस्तकहरू छ यहुदासम्म, त्यहाँसम्म चाहिँ के कुरा भनेको छ, यो कुरा हामीले हेर्नुपर्छ है त। अरू शिक्षाको पुस्तक भनेको चाहिँ रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, एफिसी, फिलिपी, कलसी, यिनीहरूले त्यो विषयमा के भन्छ त्यसलाई हामीले राम्रोसँग हेर्नुपर्छ। र त्यसपछि उक्त घटनालाई स्पष्ट शिक्षाबाट चाहिँ व्याख्या गरिनुपर्छ है त। ल, कुनै पनि अब म तपाईँहरूलाई थोरै हामी एक्सर्साइज गर्नेछौँ। तपाईँले मसँग प्रेरित 2 अध्याय निकाल्नुहोस् त। प्रेरित 2 अध्याय, प्रेरित 2 अध्याय निकाल्नुहोस् है त। ल, यो चाहिँ प्रेरित भनेको चाहिँ इतिहासको पुस्तक है त। प्रेरित चाहिँ इतिहासको पुस्तक हो। अनि यो इतिहासको पुस्तकमा हामी के पाउँछौँ भन्दाखेरि मण्डलीको सुरुवात कसरी भयो र मण्डलीहरूले मिसनको काम चाहिँ कसरी गरे र परमेश्वरले कसरी मानिसहरूलाई चाहिँ अथवा उहाँको जनहरूलाई चाहिँ सहायता गर्नुभयो, त्यो कुराको विषयमा हामी विशेष गरिकन यहाँनिर प्रेरितको पुस्तकमा पाउँछौँ। र प्रेरित 2 अध्यायमा विशेष गरिकन यस खण्डमा सबै विश्वासीहरूले अन्य भाषा बोलेको कुरा पाउँछौँ। जस्तो कि तपाईँले 4 हेर्नुहोस् त, मैले भने के सुन्दै हुनुहुन्छ? प्रेरित 2:4, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। हेर्नुहोस् है त, यहाँनिर पावलले भन्छु, माफ गर्नुहोला, यहाँनिर विशेष गरिकन पेन्टिकोसको दिनमा यो चाहिँ अघि मैले तपाईँहरूलाई सुरुमा भने प्रेरितको पुस्तक चाहिँ इतिहासको पुस्तक हो। मण्डलीको विषयमा विवरण चाहिँ यहाँनिर विशेष गरिकन पाउँछौँ। र यहाँनिर विशेष गरिकन अन्य भाषा बोलेको कुरा छ। अब यहाँ के भन्छ, तिनीहरू सबैजना भनेपछि त्यो जुन माथिल्लो कोठामा जति पनि मानिसहरू बसेका छन् त्यहाँनिर भएका सबैजनाले चाहिँ यहाँनिर शब्द हेर्दाखेरि तिनीहरू सबैजना भनेपछि त्यहाँनिर माथिल्लो कोठामा भएका सबैजना जतिजनाले चाहिँ पवित्र आत्माको प्रतीक्षा गरिरहेका थिए तिनीहरू सबैजनाले चाहिँ अन्य भाषा बोले, पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। यो चाहिँ के हो भन्दाखेरि इतिहासको पुस्तक हो। अब तपाईँले यो पदलाई कसरी व्याख्या गर्नुहुन्छ? मेरो तपाईँहरूलाई प्रश्न, के सबैजनाले त्यसो भए अन्य भाषा बोल्छन् त यो पद अनुसार? के सबैजनाले अन्य भाषा बोल्छन् त यो पद अनुसार? तपाईँको विचार के छ एल्डर बा मिका? यो पद अनुसार तपाईँको व्याख्या के हुनेछ? के सबैजनाले अन्य भाषा बोल्छन् त? कसरी बाइबलले भनेको छ सबैजना पवित्र आत्माले भरिए अनि पवित्र होइन, त्यो त ठिकै छ, तर यहाँनिर 4 पदले भन्ने अनुसार जब पवित्र आत्मा चाहिँ आउनुभयो, यहाँ म पढ्नेछु है त, सो 2बाट, अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तो एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। अब यहाँनिर तिनीहरूले पवित्र आत्माको प्रतीक्षा गरिरहेका थिए र पवित्र आत्मा जब आउनुभयो तिनीहरू सबैजनाले अन्य भाषा बोले भनेर बताएको छ। अब हामीले यो त अब बाइबलमा लेखेको कुरा हो, सबैजनाले अन्य भाषा बोलेको छ भनेर हामी कसरी फेरि सबैजनाले बोल्दैनौँ भन्न सकिन्छ त? के छ तपाईँको विचार? ओके, हुन्छ, धन्यवाद एल्डर बालाई। जनम दाजु, तपाईँको विचारमा के छ? यहाँनिर भनेको छ तिनीहरू सबैजनाले पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिएको उच्चारण भयो। अब यहाँनिर सबैजना भनेको छ, त्यहाँनिर माथि बसेको सबैजना। तपाईँको के छ यो पदमा तपाईँको विचार? होइन, अब यहाँनिर हेर्नुहोस् है त, सबैजनाले अन्य भाषा बोलेको छ त्यहाँनिर पर्खिनेहरू। अब विश्वासीहरूको लागि सबैजनाले अन्य भाषा बोल्नुपर्छ कि पर्दैन यो पद अनुसार चाहिँ? किन भन्दाखेरि यहाँ अहिलेको समयमा। हजुर, केही छ तपाईँको अरू कुराहरू थप्नुपर्ने? है, एल्डर बालाई पनि धन्यवाद। अब अघि मैले भनेको माथि फर्केर जाउँ है त, ल माथि फर्केर जाउँ। अघि मैले भने कुनै पनि इतिहासको पुस्तकलाई व्याख्या गर्दाखेरि हामीले त्यसलाई पुरै पढ्नु पर्यो र त्यो घटनालाई हामीले व्याख्या गर्नको लागि शिक्षाको पुस्तकहरूबाट, शिक्षाको पुस्तक भनेको जस्तो कि हामीसँग नयाँ करारमा रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती, एफिसी, फिलिपी, पहिलो थेसलोनिकी, दोस्रो थेसलोनिकी, पहिलो तिमोथी, दोस्रो तिमोथी, अरू पुस्तकहरू छन्। अब तिनीहरूलाई चाहिँ हामीले हेर्नु पर्यो, किन भन्दाखेरि इतिहासको पुस्तकबाट हामीले डक्ट्रिन निकाल्न मिल्दैन, बुझ्नुभयो? इतिहासको पुस्तकबाट हामीले कुनै पनि मुख्य शिक्षाहरू हामी बनाउन मिल्दैन, यही नै हो भनेर दाबी गर्न मिल्दैन है त, बुझ्नुभयो नि होइन? कुनै पनि ऐतिहासिक पुस्तकबाट यही नै हो र यस्तै हुनुपर्छ भनेर हामी दाबी गर्न मिल्दैन। यदि हामी गर्छौँ भने हामी गलत हुन्छौँ, हाम्रो व्याख्या गलत हुन्छ। त्यो हुँदाखेरि जब इतिहासको पुस्तकले कुनै कुरा बताउँछ त्यसलाई सपोर्ट चाहिँ अरू पत्रहरूले, अरू लेखहरूले चाहिँ, अरू जति पनि पत्रहरू छ, इपिस्टलहरू छ, तिनीहरूले चाहिँ त्यसलाई सपोर्ट गर्छ कि गर्दैन, त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अघि मैले तपाईँहरूलाई माथि बताएको थिएँ नि, हामीले यसलाई पुरै डक्ट्रिनको रूपमा चाहिँ बनाउन मिल्दैन है त, पुरै डक्ट्रिनको रूपमा बनाउन मिल्दैन। त्यसलाई स्पष्ट रूपमा व्याख्या गर्नको लागि चाहिँ अर्को स्पष्ट पद चाहिँ हामीले ल्याउनुपर्छ। अब त्यसो भए पहिलो के भन्छ, प्रेरित 2 अध्यायको 4 जुन सबैजनाले पवित्र आत्मा पाएको कुरा छ, त्यसो भए बाइबलको अरू खण्डले चाहिँ यो विषयमा कुरा गर्छ गर्दैन, त्यो कुरा याद गर्नु पर्यो। किन भन्दाखेरि हामीले यही मात्रै पद पकाड्यौँ भने हामी भन्न सक्छौँ हो यहाँ सबैजनाले अन्य भाषा बोलेको छ, अब सबैजनाले बोल्नुपर्छ भन्न थाल्छौँ, बुझ्नुभयो नि होइन? तर यो पद बुझ्नको लागि, किन भन्दाखेरि मैले सुरुमा भने यो चाहिँ इतिहासको पुस्तक हो। सुरुदेखि नै हेऱ्यो भने यो चाहिँ इतिहासको पुस्तक हो। यो चाहिँ डाक्टर लुकाले चाहिँ लेख्नुभयो, उहाँ चाहिँ इतिहासकार पनि हो। अनि उहाँले चाहिँ सम्पूर्ण घटनाहरू चाहिँ एकुरेटली यहाँनिर राख्नु भएको छ।
र यहाँनिर पेन्टिकोसको दिनको घटना पनि राख्नु भएको छ। र यहाँनिर जब पवित्र आत्मा आउनुभयो अनि त्यो घटनालाई यहाँनिर उहाँले बताउनु भएको छ। अब यो पद अनुसार सबैजनाले चाहिँ पवित्र आत्माले भरिए अनि पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम चाहिँ तिनीहरूले अन्य भाषा बोल्न लागि। अब यो पदलाई बुझ्नको लागि हामीले अर्को पद हेर्नु पर्यो। अब अर्को पद चाहिँ कहाँनिर पाउँछौँ त? अर्को पद चाहिँ हामी कहाँनिर पाउने त? अब तपाईँले मसँग पल्टाउनुहोस् पहिलो कोरिन्थी 12:30। पहिलो कोरिन्थी 12:30। अब यहाँनिर पावलले के भन्नुहुन्छ त 12:30मा? म माथिदेखि अलिकति पढ्नेछु, अलिकति हामीलाई कन्टेक्स्ट बुझ्न सजिलो होस्। 27देखि, तिमीहरू ख्रिस्टका शरीर हो र हरेक त्यसका अङ्गहरू हो। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। अब यहाँनिर उहाँले भन्नुहुन्छ के सबै प्रेरित हुन् त? यहाँनिर उहाँले प्रश्न गर्नुभयो, के सबै प्रेरित हुन् त? होइन। के सबै अगमवक्ता हुन् त? होइन। के सबै शिक्षक हुन् त? होइन। के सबै आश्चर्य काम गर्नेहरू हुन् त? होइन। के सबै निको पार्ने वरदानहरू हुन्छन्? होइन। के सबैले विभिन्न भाषा बोल्छन् त? के सबैले अर्थ खोल्न सक्छन् र? छैन। पावलले यहाँनिर के भन्नुहुन्छ त? के सबैले विभिन्न भाषा बोल्छन् त अथवा के सबैले अन्य भाषा बोल्छन् त? बोल्दैन। त्यही भन्न खोजेको हो नि त, बुझ्नुभयो? त्यही भन्न खोज्नु भएको। अनि त्यसपछि यहाँनिर पावलले चाहिँ स्पष्ट शिक्षाहरू चाहिँ यहाँनिर राख्नुहुन्छ, स्पष्ट कुराहरू चाहिँ यहाँनिर राख्नुहुन्छ। अब हामीले याद गरौँ प्रेरितको पुस्तकले के भएको थियो पेन्टिकोसको दिनमा, के भएको थियो त्यो कुरालाई बताएको छ भने कोरिन्थीको पुस्तकले कसरी ती वरदानहरू चाहिँ कार्यमा आउँदछन् त यो कुरालाई चाहिँ बताएको छ। यो कुरा स्पष्ट हुनु पर्यो है त। इतिहासको पुस्तकले के भएको थियो भनेर देखाउँछ जहिले पनि। त्यो समयमा के भएको थियो, जब दाउद र गोलियत लडाइँ परे त्यो समयमा के भएको थियो त्यो कुरा देखाउँछ। जब नोआको समयमा जल प्रलय भयो के भएको थियो इतिहासले त्यो कुरा देखाउँछ। तर त्यसलाई व्याख्या गर्नको लागि हामीले बाइबलको अरू पुस्तकहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कि प्रेरितको पुस्तकलाई हामीले स्पष्ट रूपमा बुझ्नको लागि मैले सुरुमा भने इतिहासको पुस्तकले जहिले पनि के भएको थियो भनेर देखाउँछ अनि त्यसलाई हामीले डक्ट्रिनको रूपमा लिन मिल्दैन है त। ल, यो कुरा हामीले स्पष्ट रूपमा हुनुपर्छ। प्रेरितको पुस्तकले के भएको थियो भनेर देखायो भने कोरिन्थीको पुस्तकले कसरी त्यो वरदानहरू चाहिँ कार्यमा आउँदछन् त, कसरी त्यो चाहिँ फङ्सन भएको छ, कसरी त्यो चाहिँ काम गर्छ मण्डलीमा, त्यो कुरा चाहिँ यहाँनिर विशेष गरिकन हामी देख्न सक्छौँ। स्पष्ट भयो यहाँसम्म बुझ्नुभयो? पल्टन लाउँछु, तपाईँले मसँग प्रेरित 2 अध्याय फेरि निकाल्नुहोस् त। प्रेरित 2:44, प्रेरित 2:44 यहाँनिर के लेखेको छ? विश्वास गर्नेहरू सबै, विश्वास गरेर जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। अब यो पद अनुसार के हामी हाम्रो सम्पत्तिलाई साझा पार्न सक्छौँ त? कतिजना हुनुहुन्छ साझा पार्न सक्ने? हाम्रो सम्पत्ति बेचेर हामी खाँचो परेको मानिसहरूलाई के हामी दिन सक्छौँ त? हाम्रो यता पविन्द्र हाम्रो सारथी हुनुहुन्छ। तपाईँले यो पद व्याख्या गर्नु पर्ने कसरी गर्नुहुन्छ पविन्द्र सर? हाम्रो एल्डर बुवा ताराको तपाईँको माइक अन छ होला, तपाईँले अफ गरिदिनुहोस् न, म्युट गरिदिनुहोस् न। हाम्रो पविन्द्रजी, तपाईँले यो पदलाई कसरी व्याख्या गर्नुहुन्छ 44लाई? थप्नेछु। अब अघि पनि सुरुमा मैले भने यो प्रेरितको पुस्तक चाहिँ इतिहासको पुस्तक हो अनि यहाँनिर जुन घटनाहरू भएको छ त्यसलाई हामीले सिधै मुख्य शिक्षा बनाउन मिल्दैन। जस्तो कि तपाईँले एफिसी 1 अध्यायमा अथवा एफिसी 2 अध्यायमा गएर तपाईँले 2:8 हेर्नु भने, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन। अब यो चाहिँ मुक्तिको लागि मुख्य शिक्षा भयो।
हामीले मुक्ति कसरी पाउने? अनुग्रहबाट, विश्वासद्वारा हामीले मुक्ति पाउने। यो चाहिँ हाम्रो मुख्य डक्ट्रिन भयो। हामीले मुक्ति पाउनको लागि, परमेश्वरको अगाडि खडा हुनको लागि यो चाहिँ मुख्य शिक्षा भयो। हामीले यसलाई मुख्य शिक्षाको रूपमा लिनु पर्यो। तर अब जब हामी प्रेरितको पुस्तकमा आउँछौँ, हामीले यहाँ घटेको घटनाहरूलाई हामीले मुख्य डक्ट्रिन बनाउन मिल्दैन, मैले अघि पनि भने। त्यसो भए यो पदलाई कसरी बुझ्ने त? अब यो पदलाई बुझ्नको लागि हामीले बाइबलको अरू स्पष्ट शिक्षाहरूलाई हामीले हेर्नु पर्यो है त। बाइबलको अरू शिक्षाहरूले के, अरू शिक्षाले पनि के सामान आफ्नो सबै कुरा बेचेर सबैलाई के भन्छ गरिबहरूलाई देऊ भनेको छ त? त्यो कुरा हामीले हेर्नु पर्यो है त। अब तपाईँले यता नयाँ करार के भन्छ सुसमाचारमा पनि जानु भएन, तर यता पत्रहरूमा रोमीको पुस्तकदेखि उता प्रकाशको पुस्तकभन्दा अगाडि त्यो पत्रहरूलाई चाहिँ हामीले हेर्नु पर्यो। अब तपाईँहरूले मसँग पहिलो थेसलोनिकी 4:11, पहिलो थेसलोनिकी 4:11 पल्टाउनु होला। यहाँ के भनेको छ? पहिलो थेसलोनिकी 4:11, हामीले तिमीहरूलाई आज्ञा दिए चाहिँ तिमीहरू शान्त रहने, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। अब यो पदअनुसार पावलले के भन्दै हुनुहुन्छ त? यहाँनिर अलिकति स्पष्ट भयो। पहिलो थेसलोनिकी 4:11 पावलले भन्नुहुन्छ तिमीहरू शान्त रहने र आफ्नै धन्दाको फिक्री गर्ने हो है त, र आफ्नै हातले काम गर्ने प्रयत्न गर, अनि ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। भनेपछि यहाँनिर पावलको अनुसार चाहिँ हामीले आफ्नै धन्दाको फिक्री गर्नुपर्ने रहेछ अनि आफ्नो हातले काम गर्नु पर्यो र हामी कसैको भरमा चाहिँ पर्नु भएन। यहाँनिर उहाँले त्यही भन्न खोज्नु भएको। अब त्यसै गरी हामी पहिलो तिमोथी 6:17 र 18 मा, 17 देखि 19 सम्म, पहिलो तिमोथी 6:17 देखि 19, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिमीहरूले आशा राखुन्। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी होऊन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन हो। अब यहाँनिर पावलले तिमोथीलाई के भन्नुहुन्छ भन्दाखेरि पहिलो तिमोथी 6:17 देखि 19 मा तिनीहरूले असल काम गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी होऊन्। भनेपछि यहाँनिर पावलले आफ्नो धन सम्पत्ति बेचेर सबै कुरा देऊ र दानी हो भन्ने कुरा गरेको छैन, तर उदारचित्त हुनु पर्यो अनि असल कामहरूमा धनी हुनु पर्यो र अरूलाई सहयोग गर्ने हुनु पर्यो है त। यसरी हामीले स्पष्ट नभएको पदलाई चाहिँ स्पष्ट भएको पदबाट चाहिँ हामीले व्याख्या गर्नुपर्छ। बुझ्नुभयो यहाँसम्म? अब पहिलो के भन्छ प्रेरित 2 अध्यायको 44 र 45 हेऱ्यो भने हामीले भन्न सक्छौँ हामीले सबै सम्पत्ति बेच्नुपर्ने रहेछ, तर त्यो चाहिँ इतिहासको पुस्तक भएको कारणले गर्दाखेरि त्यसलाई व्याख्या गर्नको लागि हामीले पत्रहरू हेर्नु पर्यो। पत्रहरू भनेको अघि मैले तपाईँलाई बताइसकेको छु, पावलले लेखेको पत्र, पत्रुसले लेखेको पत्र, यूहन्नाले लेखेको पत्र, तिनीहरूलाई हेर्नु पर्यो र तिनीहरूलेबाट चाहिँ स्पष्ट अर्थ चाहिँ हामीले हेर्नुपर्छ है त। ल, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र यहाँनिर विशेष गरिकन थाहा गर्नुपर्ने कुरा चाहिँ इसाई दिने कुरा चाहिँ के रहेछ भन्दाखेरि उदारचित्तले दिने हो, यो चाहिँ जबरजस्ती दिने कुरा होइन है त। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। केही छ समस्या तपाईँहरूलाई यहाँसम्म? पनि म कन्टिन्यू। तपाईँको जुन इतिहास छ अथवा कथा छ त्यो चाहिँ सीसीटीभी जस्तो, त्यो भिडियोमा हामी सबै कुराहरू देख्छौँ है त। तर शिक्षा भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो अदालतमा दिएको बयान जस्तो हो। त्यहाँ चाहिँ हामीले त्यसको अर्थहरू बुझ्छौँ अनि हामी थाहा गर्न सक्छौँ है त। हामीले सीसीटीभी मात्रै हेऱ्यो भने त्यहाँ सबै के कुरा भइरहेछ त्यसको वास्तविक कुरा हामी देख्न सक्दैनौँ। तर जब त्यसलाई बयान दिनुपर्ने हुन्छ एक एक गरेर, अनि त्यो कुरा चाहिँ अनि मात्रै स्पष्ट हुन्छ त्यहाँनिर के घटना भएको थियो भनेर है त। ल, त्यो हुँदाखेरि जब हामी इतिहासको पुस्तक हामीले पढ्छौँ, हामीले त्यसलाई डक्ट्रिन बनाउनु हुँदैन है त। कुनै पनि कुरालाई चाहिँ हामीले त्यसलाई मुख्य शिक्षाको रूपमा लिनु हुँदैन, तर त्यो कुरालाई व्याख्या गर्नको लागि हामीले पत्रहरूबाट अथवा बाइबलको अरू स्पष्ट शिक्षाहरूबाट चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त। ल, यो कुरालाई चाहिँ हामीले ध्यान दियौँ। र अब हामी जान्नेछौँ व्यवस्था र नियमहरूमा। अघि मैले तपाईँलाई भनेको थिएँ विधाहरूमा इतिहासको कुराहरू, अनि त्यसपछि व्यवस्था कुराहरू, कविताको कुराहरू, ज्ञानको कुराहरू, भविष्यवाणी, सुसमाचार, पत्रहरू छ। अब हामी हेर्नेछौँ व्यवस्था अथवा नियमहरू। दोस्रो नम्बरमा यो व्यवस्था अथवा नियम भनेको चाहिँ परमेश्वरको आज्ञा अथवा नियम र आदेशहरू हो है त। यो कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन। र म तपाईँहरूलाई यहाँनिर केही व्यवस्था अथवा नियमहरू बताउने छु अनि आशा छ यो कुराले हामीलाई बुझ्नको लागि सहायता गर्नेछ। हामी कति भ्याउनेछौँ, हामी अगाडि बढ्नेछौँ। परमेश्वरले जब इजरायलीहरूलाई मिश्रबाट निकाल्नुभयो, उहाँले अरू मूर्तिपूजक राष्ट्रहरूभन्दा फरक बनाउनको लागि व्यवस्था दिनुभयो है त। यो कुरालाई हामीले जहिले पनि याद गरौँ। मिश्रमा हुँदाखेरि उनीहरूले त्यो मूर्ति पूजेको कुराहरू देखेका थिए। अनि परमेश्वरले जब तिनीहरूलाई त्यो मिश्रबाट निकाल्नुभयो अनि कनान देशमा जाँदा पनि त्यहाँनिर धेरै त्यस्तो मूर्तिको प्र्याक्टिसहरू, अभ्यासहरू गरिन्थ्यो र त्यो सबै बीचबाट चाहिँ उनीहरूलाई चाहिँ अलग जाति बनाउनको लागि, तिनीहरूलाई चाहिँ फरक बनाउनको लागि चाहिँ परमेश्वरले व्यवस्थाको कुराहरू दिनुभयो अथवा हामीलाई नियमहरू दिनुभयो। अनि व्यवस्था तिनीहरूलाई इजरायलीहरू चाहिँ पवित्र जाति हो भनेर देखाउनको लागि हो र चुनिएको मानिसहरू कसरी जिउनुपर्छ भनेर देखाउनको लागि हो व्यवस्था चाहिँ है त। ल, तपाईँले मसँग प्रस्थानको पुस्तक खोल्न सक्नुहुन्छ। प्रस्थान 19 अध्यायमा यहाँनिर बताएको छ। प्रस्थान 19:5 र 6 मा, प्रस्थान 19:5 र 6 यहाँनिर के भनेको छ? अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने सबै जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुराहरू यी नै हुन्। यो चाहिँ सिनै पर्वतमा जुन आज्ञा चाहिँ दिएको छ। अनि यहाँनिर विशेष गरिकन जुन व्यवस्थाको कुरा हामीले देख्छौँ, अब त्यसपछि 10 आज्ञा दिएको छ। तिनीहरू चाहिँ तिनीहरूका निम्ति पुजारीको एक राज्य र पवित्र जाति हुनेछन् भनेपछि परमेश्वरले जुन व्यवस्था दिनुभएको छ इजरायलीहरूलाई, त्यो चाहिँ उनीहरूलाई पवित्र जाति बनाउनको लागि र चुनिएको मानिसहरू चाहिँ कसरी अरू मूर्ति पूजकहरूको बीचमा चाहिँ उनीहरू रहनुपर्छ, कसरी बस्नुपर्छ भन्ने कुरा देखाउनको लागि चाहिँ विशेष गरिकन यहाँनिर चाहिँ विशेष गरिकन व्यवस्थाको कुराहरू दिएको छ। तपाईँलाई थाहा छ व्यवस्था कति प्रकारको छ, कतिवटा व्यवस्था छ? कसैले भन्न सक्नुहुन्छ व्यवस्था कतिवटा छ? हुन्छ, अरू हाम्रो साथीहरू, कविता लिम्बू तपाईँ, दिदी तपाईँलाई थाहा छ व्यवस्थाको प्रकारहरू कति प्रकारको छ? हजुर, हुन्छ, धन्यवाद। म यहाँनिर तपाईँहरूलाई यसको प्रकारहरू बताउने छु अनि कुन व्यवस्था अहिले पनि लागू हुन्छ अनि कुन चाहिँ व्यवस्था अहिले लागू हुँदैन, यो कुरा एकदमै महत्त्वपूर्ण छ है त। अनि त्यस विषयमा पनि हामी हेर्नेछौँ। म तपाईँहरूलाई सोध्न चाहन्छु, यता हाम्रो प्रकाश सेन्चुरी हाम्रो सर हुनुहुन्छ, व्यवस्थाको प्रकारहरूको विषयमा तपाईँले सुन्नु भएको छ कहिले? के के प्रकारको व्यवस्था धेरै हामी न। हुन्छ, धन्यवाद। हामी नजिक नजिक आउँदैछौँ। हाम्रो यता हाम्रो सकुन दिदी सायद हुनुहुन्छ होला यो जियोमीबाट। तपाईँलाई के जस्तो लाग्छ दिदी, व्यवस्थाको प्रकारहरू के के हुन सक्छ व्यवस्थाहरू? ओके, म तपाईँहरूलाई अब बताउने छु है त ल, व्यवस्थाको कुराहरू। मैले अघि भने, ओके भन्नुहोस् त। ए हुन्छ ल, म भन्छु है त ल। मैले अघि तपाईँहरूलाई के भने भन्दाखेरि अब व्यवस्थाको पुस्तकहरू त हामीलाई थाहा छ नि होइन, यो त हामीलाई थाहा छ। व्यवस्थाको पुस्तक भनेको तपाईँको हामीले यहाँ बाइबलमा जुन उतो गरेको छ, यो चाहिँ हामीले उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था भनेर यहाँनिर पाँचवटा पुस्तकहरू हामी देख्छौँ। तर यसलाई अङ्ग्रेजीमा हेऱ्यो भने हामी पेन्टाटुक भन्छौँ है त, यो कुरा बिर्सनु हुँदैन। अङ्ग्रेजीमा हेऱ्यो भने यसलाई पेन्टाटुक भन्छौँ। यो चाहिँ यदि म मिस्टेक भएन भने सायद यो ग्रिक अथवा हिब्रू हुनुपर्छ, हिब्रू सायद पेन्टाटुक भन्छौँ। अनि यो पेन्टाटुक भनेको चाहिँ पाँचवटा पुस्तक भनेको, पेन्टाटुक भनेको चाहिँ पाँचवटा पुस्तक, र यो पाँचवटा पुस्तक चाहिँ मोसाले लेखेको पाँचवटा पुस्तक भनेर पेन्टाटुक भनेर चाहिँ यसलाई बताएको छ। अब विशेष गरिकन हामीले प्रस्थान, लेवी, गन्ती, व्यवस्था चाहिँ हामी विशेष गरिकन यहाँनिर नियमहरू देख्छौँ, तर उत्पत्तिमा विशेष हामी इतिहासको कुरा देख्छौँ। अब्राहमको इतिहास, इसाकको इतिहास, याकुबको इतिहास र अरू के भन्छ यहुदीहरूको इतिहासको विषयमा त्यहाँनिर अलिकति केही कुराहरू, उनीहरू कसरी मिश्रमा पुगे भन्ने कुरा हामी केही कुराहरू देख्न सक्छौँ है त। यो कुरा हामी याद गरौँ। अब हामीसँग विशेष गरिकन व्यवस्थाको प्रकार चाहिँ हामीसँग तीनवटा छ, तीनवटा मात्रै छ, तर एकदमै महत्त्वपूर्ण छ। र सुरुमा पहिलो व्यवस्था रहेको छ नैतिक व्यवस्था, जसलाई हामी मोरल ल पनि भनेर भन्छौँ है त। यो चाहिँ परमेश्वरले इजरायलीहरूलाई दिनुभएको यो जुन नैतिक व्यवस्था छ, यसलाई हामी मोरल ल भन्छौँ। यो चाहिँ परमेश्वरले इजरायलीहरूलाई दिनुभएको, जब उनीहरू चाहिँ मिश्रबाट चाहिँ उनीहरूलाई ल्याइँदै थियो, अनि त्यो क्रममा चाहिँ यहाँनिर विशेष गरिकन उनीहरूलाई यो व्यवस्था चाहिँ सिनै पर्वतमा पहिलोचोटि, सायद यदि म मिस्टेक भइनँ भने सिनै पर्वतमा चाहिँ यहाँनिर विशेष गरिकन 10 आज्ञा दिएको कुरा हामी पाउँछौँ। अब याद गरौँ, यो व्यवस्थाले परमेश्वरको अपरिवर्तनीय नैतिक इच्छालाई देखाउँछ है त। यसले परमेश्वरको पवित्र चरित्रको आधारमा चाहिँ सही र गलत के हो यो भन्ने कुरा चाहिँ छुट्याउने काम गर्छ। र नैतिक व्यवस्था चाहिँ परमेश्वरको गुणबाट अथवा चरित्रबाट आउँदछ, यो कुनै संस्कृति अथवा समाजबाट चाहिँ निर्धारण हुँदैन। जुन नैतिक व्यवस्था छ यो चाहिँ परमेश्वरबाट सिधै बग्ने कुरा हो। अब यसको अर्थ चाहिँ परमेश्वर उहाँ साँचो हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले कहिले पनि ढाँट्नुहुन्न, उहाँले कहिले पनि चोर्नुहुन्न अथवा उहाँमा कुनै पनि त्यस्तो खोटहरू छैन। अब जब यो हामीले यहाँ जुन कुराहरू हामी निर्णय गर्छौँ, सही गलत कुराहरू, त्यो चाहिँ सिधै उहाँबाट चाहिँ आउनुपर्ने हुन्छ है। यो चाहिँ नैतिक व्यवस्था हो। यो चाहिँ परमेश्वरको सिधै चरित्रमा अथवा गुणमा चाहिँ यो चाहिँ आधारित हुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है त। नैतिक व्यवस्था म केही कुराहरू तपाईँलाई यहाँनिर बताउनेछु। नैतिक व्यवस्था भनेको बुझ्नुहोस् है त ल। नैतिक व्यवस्था चाहिँ जसलाई हामी मोरल ल पनि भन्छौँ, यो चाहिँ परमेश्वरको अपरिवर्तनीय चरित्रबाट यो चाहिँ आउने कुरा हो। हामीलाई बाइबलले भन्छ परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न, उहाँ चाहिँ बदलिरहने छाया जस्तो हुनुहुन्न। उहाँमा चाहिँ कुनै पनि उहाँले कुनै पनि कुराहरू, उहाँको स्वभावहरू अथवा उहाँको गुणहरू कहिले पनि परिवर्तन हुँदैन। उहाँ एक समयमा प्रेमिलो हुनुभयो, अनि फेरि उहाँ प्रेमिलो हुन छोडेर फेरि उहाँ चाहिँ रिस गर्ने, उहाँ त्यस्तो खालको हुनुहुन्न। उहाँको गुण प्रेम छ, उहाँको गुण न्याय गर्ने छ होइन, हरेक कुराहरू देख्छौँ। तर उहाँ परिवर्तन भइहाल्ने, परिवर्तन भइराख्ने खालको चाहिँ परमेश्वर चाहिँ हुनुहुन्न है त। यो कुरालाई हामीले याद गर्नु पर्यो। परमेश्वर चाहिँ अपरिवर्तनीय हुनुहुन्छ अनि जुन नैतिक व्यवस्था छ यो चाहिँ उहाँको गुणबाट अथवा चरित्रबाट चाहिँ बग्दछ है त। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। अब तपाईँ र मैले जति पनि नैतिक व्यवस्थाहरू हामी बनाउँछौँ, यो चाहिँ हाम्रो संस्कृतिबाट अथवा हाम्रो समाजबाट चाहिँ यो कुराहरू निर्धारण चाहिँ हुँदैन है त। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो कि भएन? त्यहाँ पोलर छ दाजु, तपाईँ यसो ओढेर बस्नुहोस् न, तपाईँलाई चिसो भयो होला, म चलाउनु। हुन्छ ल, अब यहाँसम्म हामी बुझ्यो भने यसलाई हामी मोरल ल भन्छौँ, नैतिक व्यवस्था। अब तपाईँले मसँग लेबी 19:2 निकालिदिनुहोस् त। लेबी 19:2। परमप्रभुले दिनुभएको व्यवस्थाको एउटा विधि यही हो, निष्खोट र निष्कलङ्क, कहिले जुवान नपरेको एउटा के 19 को यो माफ गर्नु होला, मैले गन्ती पढेछु। लेबी चाहिँ लेबी है त ल, मैले माफ गर्नु होला, लेबी 19:2, मैले गन्तीतिर पो पढ्दै रहेछु। 19:2 के भन्छ भन्दाखेरि, सबै इजरायली समुदायलाई भन्, तिमीहरू पवित्र हो, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। अब नैतिक व्यवस्थामा परमेश्वरले पवित्रता चाहनुहुन्छ है त। यो चाहिँ नैतिक व्यवस्था भनेको चाहिँ अहिले हामी त्यो पनि हेर्नेछौँ, 10 आज्ञालाई पनि हेर्नेछौँ। अनि जसरी परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ त्यसरी नै उहाँलाई पछ्याउनेहरू पनि पवित्र हुनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ परमेश्वरको डिमान्ड हो, परमेश्वरले चाहनु भएको कुरा हो है त। अब परमेश्वरले नैतिकता उहाँले पत्ता लगाउनु भएको होइन, तर पत्ता लगाउनु भएको होइन, कुनै पनि संस्कृति अनुसार नैतिकता परिवर्तन हुने पनि होइन, अथवा कुनै समय अनुसार परिवर्तन पनि हुँदैन। परमेश्वर नै नैतिकताको आधार हुनुहुन्छ र परमेश्वर अपरिवर्तनीय हुनुभएको कारणले कुनै नैतिक व्यवस्था परिवर्तन हुँदैन है त। ल, मलाकी 3:6 भन्छ परमेश्वर चाहिँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। मलाकी 3:6, परमेश्वर चाहिँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। अब नैतिकता भन्ने कुरा चाहिँ कुनै समाजले डिसाइड गर्ने कुरा होइन रहेछ। नैतिकता भन्ने कुरा चाहिँ कुनै संस्कृतिबाट आउने कुरा पनि होइन रहेछ है त। यो चाहिँ परमेश्वरको गुणमा आधारित हो। यो कुरा हामीले थाहा गर्नुपर्छ। अब यो नैतिकता विशेष गरिकन हामी 10 आज्ञामा देख्छौँ, प्रस्थान 20 अध्यायमा, प्रस्थान 20 अध्याय र व्यवस्था 5 अध्यायमा हामी त्यहाँनिर विशेष गरिकन 10 आज्ञाहरू देख्छौँ। यहाँनिर विशेष हामी 10वटा आज्ञा पाउँछौँ, जसले 1 देखि, यहाँ हेर्नुहोस् है त, 1 देखि 4 अध्यायसम्म, 4 आज्ञासम्म, 1 देखि 4 आज्ञासम्म चाहिँ परमेश्वरको बारेमा आज्ञाहरू पाउँछौँ। जस्तो कि म बाहेक कुनै देवी देवता नमान्नु, मेरो आफ्ना निम्ति खोपेर कुनै प्रकारको मूर्तिहरू नबनाउनु, तिनीहरूको सामु ननिहुरिनु, अनि परमप्रभु आफ्ना परमेश्वरको नाम व्यर्थमा नलिनु। 4मा सबात दिन पवित्र मान्नुपर्छ। 1 नम्बरमा म बाहेक कुनै देवी देवता नमान्नु, आफ्ना निम्ति खोपेर कुनै पनि कुराको प्रतिमूर्ति नबनाउनु। 3मा परमप्रभु आफ्ना परमेश्वरको नाम व्यर्थमा नलिनु, अनि 4मा सबात दिन पवित्र मान्नुपर्छ भन्ने याद राख्नु। यो चारवटा जुन व्यवस्था छ, यो पहिलो चारवटा व्यवस्था यसले चाहिँ परमेश्वरको विषयमा बताउँछ। यो जुन चारवटा मैले बताएको छु, यो चारवटा व्यवस्थाले चाहिँ परमेश्वरको विषयमा बताउँछ। अब 5देखि तल के छ? तपाईँले हेर्नुभयो भने 5देखि तल आफ्नो आमा बुवाको आज्ञा पालन गर्नु, आदर गर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा गवाही नदिनु, होइन, अनि आफ्नो छिमेकीको घरको लालसा नगर्नु। यो जुन आज्ञाहरू छ, यो आज्ञाले चाहिँ अरू मानिसको विषयमा चाहिँ बताउँछ। अब याद गरौँ, 1 देखि 4 सम्म परमेश्वरको विषयमा बताउँछ भने 6 देखि जुन 10 सम्म छ, 6 देखि जुन 10 सम्म जुन आज्ञा छ, यसले चाहिँ मानिसहरूको विषयमा चाहिँ आज्ञा दिएको हामी पाउँछौँ। बुझ्नुभयो कि भएन? अनि र यही कुरालाई चाहिँ ख्रीष्ट येशूले नयाँ करारमा दुईवटा आज्ञामा चाहिँ उहाँले समावेश गर्नुभएको छ। दुईवटा आज्ञामा मत्ती 22:36-40 येशूले भन्नुभयो, तिमीले आफ्ना परमेश्वरलाई पहिलोमा आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। पहिलोमा परमेश्वर, अघि मैले जुन भने 1 देखि 4 सम्म यहाँ जुन जतिवटा आज्ञा दिएको छ, यो सुरुको आज्ञाले परमेश्वरको विषयमा बताउँछ र येशू ख्रीष्टले त्यसलाई यसरी व्याख्या गर्नुभयो कि तिमीले आफ्नो परमेश्वरले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर। त्यो पहिलो आज्ञा भयो। अनि दोस्रो आज्ञामा उहाँले के भन्नुहुन्छ? आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। जुन कुराहरू चाहिँ यहाँनिर बताएको छ, हत्या नगर्नु, व्यभिचार नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा षड्यन्त्र नगर्नु, यो सबै कुराहरू चाहिँ येशू ख्रीष्टले फेरि दोस्रोमा के भनेर समेट्नुभयो भन्दाखेरि आफूलाई जस्तै तिम्रो छिमेकीलाई प्रेम गर्नु। तपाईँले अरू तुलना गर्नुभयो भने रोमी 13:8-10 सम्म, याकुब 2:8-11 सम्म तपाईँहरूले यो आज्ञाहरूको विषयमा पाउनुहुन्छ। र अघि मैले तपाईँलाई भनेको थिएँ, नैतिक व्यवस्था चाहिँ कहिले पनि परिवर्तन हुँदैन। अनि यो चाहिँ यहुदीहरूलाई जति बाँधेको छ त्यति नै हामी अहिलेको मानिसहरूलाई पनि, अहिलेको विश्वासीहरूलाई पनि यसले बाँधेको छ। किन भन्दाखेरि नैतिक व्यवस्था परिवर्तन हुँदैन। नढाँट्नु, नचोर्नु, व्यभिचार नगर्नु, छिमेकीको विरुद्धमा गवाई नदिनु, झुटो गवाई, आफ्नो छिमेकी घरको लालसा नगर्नु, होइन, परमप्रभुको नाउँ व्यर्थमा नलिनु, कुनै पनि मूर्ति नबनाउनु, येशू परमेश्वर बाहेक अरू कुनै देवी देवता नमान्नु, यो सबै नैतिक व्यवस्थाहरू हो। नैतिक व्यवस्थाहरू हो। यो परिवर्तन भएको छैन। जुन यो व्यवस्था यहुदीहरूले पालना गर्नु पर्थ्यो त्यसरी नै आज तपाईँ र मैले पनि पालना गर्नुपर्छ है त। यो व्यवस्था परिवर्तन भएको छैन। तर याद गरौँ, यो व्यवस्था पालना गरेर हामीले मुक्ति भन्ने पाउने कुरा चाहिँ होइन। गलाती 2:16 के भन्छ पल्टाउनुहोस् त। गलाती 2:16, गलाती 2:16 के भन्छ भने, र पनि हामी जान्दछौँ व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौँ, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। अब यहाँनिर पावलले व्यवस्थाको कामद्वारा होइन तर विश्वासबाट धर्मी ठहरिने भन्ने कुरा गर्नुहुन्छ। अब हामीले याद गर्नुपर्ने कुरा, हाम्रो मुक्ति चाहिँ व्यवस्थामा आधारित मुक्ति होइन। तपाईँ र मैले पाएको उद्धार चाहिँ व्यवस्थामा आधारित उद्धार होइन है त। यो कुरा हामीले याद गर्नुपर्छ। तपाईँ र मैले मुक्ति पाएको छौँ त्यो व्यवस्था पालना गरेर होइन। किन भन्दाखेरि व्यवस्थाले चाहिँ एउटा ऐनाको काम गर्छ। जब हामी ऐना हेर्छौँ, हाम्रो अनुहारमा फोहोर लागेको छ भने व्यवस्थाले देखाउने हो। तर हामीले अनुहार नपुछिकन हामीले ऐना सफा गऱ्यौँ भने हाम्रो अनुहार सफा हुँदैन। बुझ्नुभयो नि होइन? व्यवस्था भनेको चाहिँ ऐना हो। अनि जब हामी त्यो ऐना हेर्छौँ, हाम्रो अनुहारमा के लागेको छ त्यो हामी ऐनाबाट देख्छौँ। व्यवस्थाले चाहिँ तपाईँ र ममा भएको गल्तीहरू देखाउने काम गर्छ। व्यवस्थाको काम चाहिँ त्यो हो। तर अब हामीले आफूलाई शुद्ध, आफूलाई नपखालिकन, आफूलाई शुद्ध नबनाइकन हामीले ऐनालाई सफा गर्न थाल्यौँ भने हामी केही पनि गर्न सक्दैनौँ, हामी शुद्ध हुन सक्दैनौँ। अनि यहाँनिर पावलले भन्न खोज्नु भएको कुरा चाहिँ हामीले उद्धार पाएको कुरा चाहिँ व्यवस्थामा आधारित होइन, तर यो चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले हो। तर यसको मतलब यो होइन कि जुन यो नैतिक व्यवस्था छ यो चाहिँ कम छ अथवा यसको महत्त्व छैन भनेर चाहिँ हामी भन्न सक्दैनौँ है त। ल, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। किन भन्दाखेरि अघि मैले भने व्यवस्थाले चाहिँ तपाईँ र मेरो दोषलाई देखाउँछ। तपाईँ र मेरो दोष भन्नाले तपाईँ र मेरो जुन कुरामा हामी चुकेका छौँ, जसरी हामी यदि पाप गर्दैछौँ भने त्यो कुरा चाहिँ व्यवस्थाले देखाउँछ है त। ल, यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। र एउटा कुरा याद गरौँ, व्यवस्थाले परमेश्वरले चाहनुभएको जीवन जिउनको निम्ति सहायता गर्नेछ। मिका 6:8, त्यसलाई तपाईँले रोमी 12:1-2 हेर्नुभयो भने पनि त्यहाँनिर बताएको छ। व्यवस्थाले चाहिँ परमेश्वरको इच्छामा अथवा परमेश्वरको इच्छा अनुसारको जीवन जिउनको निम्ति सहायता गर्छ। यसको अर्थ चाहिँ नैतिक व्यवस्थाले उद्धार पाएको मानिस कसरी जिउनुपर्छ भनेर चाहिँ देखाउँछ है त। यो चाहिँ नैतिक व्यवस्थाले गर्ने काम। रोमी 12:1 त्यहाँनिर संसारको ढाँचा अनुसार नचल, तर आफ्नो मनमा पूर्ण रूपले नयाँ परिवर्तित भई नयाँ भई अनि जुन जिउने कुराको विषयमा बताएको छ। हो, व्यवस्थाले चाहिँ जुन नैतिक व्यवस्था छ, नैतिक व्यवस्थाले चाहिँ के गर्छ भन्दाखेरि उद्धार पाएको मानिस कसरी जिउनुपर्छ, उसले कसरी सही ट्र्याक पकाड्ने, त्यो कुराहरू चाहिँ नैतिक व्यवस्थाले चाहिँ देखाउँछ है त। नैतिक व्यवस्था नयाँ करारमा स्पष्ट रूपमा दोहोरिएको छ, जस्तो कि मत्ती 5:27 र 28, एफिसी 4:28, 4:25, यूहन्ना 13:34, रोमी 13:8-10 सम्म। हामीले हेऱ्यौँ भने यो नैतिक व्यवस्था जुन छ यो चाहिँ दोहोरिएको छ है त। ल, दोहोरिएको छ, रिपिट भएको छ। त्यो हुँदाखेरि यो नैतिक व्यवस्थाले चाहिँ अहिले पनि हामीलाई चाहिँ बाँधेको छ, हामी योभन्दा पर छैनौँ। बुझ्नुभयो यहाँसम्म? केही छ भने सोध्नुहोस् ल। हामी अर्को व्यवस्थामा जानेछौँ जसलाई हामी सेरेमोनियल ल पनि भन्छौँ। अङ्ग्रेजीमा हामी यसलाई सेरेमोनियल ल भन्छौँ, जसलाई नेपालीमा विधि विधान सम्बन्धी व्यवस्था। इजरायलीहरूलाई परमेश्वरले तीनटा व्यवस्था दिनुभयो, जसमा पहिलो रहेको छ नैतिक व्यवस्था र दोस्रोमा रहेको छ विधि विधान सम्बन्धी व्यवस्था। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। यदि हामीले यो विधि विधान सम्बन्धी व्यवस्थालाई हामीले बुझ्न सकेनौँ भने हामीले पुरानो करारको अथवा दिएको जुन व्यवस्थाहरू छ त्यसलाई हामी गलत व्याख्या गर्नेछौँ है त। ल, त्यो हुँदाखेरि यो विधि विधान सम्बन्धी व्यवस्थालाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। आज हामीसँग समय धेरै गइसकेको कारणले गर्दाखेरि हामी एटलिस्ट यो व्यवस्थालाई चाहिँ हामी सक्ने प्रयास गर्नेछौँ होला। यो तिनवटालाई चाहिँ अब दुईवटा बाँकी छ, अलिक म छिटोमा जानेछु। तपाईँहरूसँग केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। ओके, सो यो जुन विधि विधान सम्बन्धी जुन व्यवस्था छ यसलाई हामी अङ्ग्रेजीमा सेरेमोनियल ल भन्छौँ। परमेश्वरले इजरायलीहरूलाई आराधना, बलि, पुजारीपन, चाडपर्व, शुद्ध अशुद्ध धार्मिक विधिहरूको लागि दिनुभएको विशेष नियमहरू यो चाहिँ है त। परमेश्वरले इजरायलीहरूलाई उहाँलाई आराधना गर्नको निम्ति, बलिदान बलि चढाउनको निम्ति, पुजारीपनको निम्ति, चाडपर्व जति पनि छ, शुद्ध अशुद्धको कुरा जे जति छ, धार्मिक विधि विधान जति पनि छ, त्यो सबै कुराहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि विधि विधान सम्बन्धी व्यवस्था भनेर भन्छौँ। त्यो नियमहरू चाहिँ परमेश्वरले दिनुभएको छ। विशेष यो व्यवस्थामा इजरायलीहरूलाई कसरी पवित्र परमेश्वर कहाँ चाहिँ विधि र विधानबाट चाहिँ पुग्ने भनेर सिकाइन्छ है त, विशेष यो व्यवस्थाले चाहिँ। र परमेश्वरले यो तिनीहरूलाई विशेष उद्देश्यले दिनुभएको अनि केही कुराहरू म तपाईँलाई बताउनेछु। त्यो उद्देश्य चाहिँ के हो भन्दाखेरि पहिलो नम्बरमा परमेश्वरले पवित्रतालाई सिकाउनको लागि दिनुभएको। लेवी 11:44 त्यहाँनिर हामीले पढ्यो भने त्यहाँनिर के पाउँछौँ, पल्टाउनुहोस् त। लेवी 11:44, लेवी 11:44, किनकि तिमीहरू, ओके 44, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हो, किनकि म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवातबाट तिमीहरू अपवित्र नहो। अब हेर्नुहोस् है त, परमेश्वरको पवित्रतालाई देखाउनको लागि चाहिँ यो सेरेमोनियल ल अथवा विधि विधानको व्यवस्था हामी देख्छौँ। परमेश्वर चाहिँ कति पवित्र हुनुहुन्छ भन्ने कुरा देखाउनको लागि है त। ल, अनि परमेश्वर सबै कुराबाट चाहिँ अलग हुनुहुन्छ, उहाँ पापसँग एक हुनुहुन्न र उहाँ नैतिक रूपमा उहाँ शुद्ध हुनुहुन्छ र उहाँ पापपूर्ण मानव जातिबाट पनि अलग हुनुहुन्छ। उहाँलाई हामीले ठट्टामा लिनु हुँदैन र आदर र उहाँको मार्गमा चाहिँ हामीले जे जति कुरा गर्छौँ त्यो गर्नुपर्छ। अब जति पनि मैले विशेष भन्न खोजेको कुरा चाहिँ जति पनि हामीसँग जुन विधि विधानहरू छ यो सेरेमोनियल ल, विधि विधान सम्बन्धी व्यवस्था छ, यसले चाहिँ परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ भन्ने कुरा देखाउनको लागि हो। हामीले हेऱ्यौँ भने पुरानो करारमा विशेष गरिकन त्यहाँनिर यदि पुजारीले कुनै त्यो बलिदान चढाउनको निम्ति कुनै गल्ती गर्यो भने त्यो ठाउँको ठाउँै जानु पर्थ्यो। जब तिनीहरू चाहिँ मन्दिरको चाहिँ एउटा जुन तरिकाले डिजाइन हुन्छ त्यो पवित्र स्थान, महापवित्र स्थान भन्ने जुन ठाउँ छ, अनि त्यो महापवित्र स्थानमा जाँदाखेरि चाहिँ यदि त्यो प्रधान पुजारीहरू चाहिँ यदि उनीहरू चाहिँ दोष, उनीहरूमा दोष अथवा खोट छ भने तिनीहरूले त्यो नियम पुरा गर्न सकेनन् भने तिनीहरू ठाउँको ठाउँमै मर्नु पर्थ्यो। त्यो हुँदाखेरि यो विधि विधानले चाहिँ के देखाउँछ भन्दाखेरि परमेश्वर चाहिँ ठट्टाको परमेश्वर होइन है त। किन भन्दाखेरि यो सबै दिनुको कारण चाहिँ परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट ल्याउनु भयो, मूर्ति पूजक ठाउँबाट ल्याउनु भयो, अनि मूर्ति पूजक ठाउँमा राख्दै हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ तिमीहरू चाहिँ यिनीहरूभन्दा फरक छौ है त, र मैले तिमीहरूलाई जुन तरिकाले लिएर आएँ म चाहिँ चान्चुने परमेश्वर होइन है भन्ने कुरा देखाउनको लागि चाहिँ त्यहाँनिर हरेक कुराहरू चाहिँ परमेश्वरलाई ठट्टाले गर्नु हुँदैन। हरेक कुराहरू चाहिँ हामीले विचार गरेर मात्रै सबै कुरा चाहिँ मिलाएर मात्रै गर्नुपर्छ भनेर चाहिँ देखाउनको लागि हो। परमेश्वरको पवित्रतालाई देखाउनको लागि, उहाँमा कुनै पनि खोटहरू छैन भन्ने कुरा चाहिँ देखाउनको लागि। र दोस्रो नम्बरमा पापको गम्भीरता सिकाउनको निम्ति तपाईँले लेवी 17:11 त्यहाँनिर हेऱ्यो भने लेवी 17:11 यहाँनिर के भनेको पाउँछौँ भन्दाखेरि, किनकि जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ, मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ। अब पापको गम्भीरता, उहाँले किन यो सबै विधि विधान दिनु भन्दाखेरि पापको गम्भीरताको लागि। हरेक पापहरू चाहिँ गम्भीर हुन्छ र जसको लागि चाहिँ, जसमा जुन क्षमा पाउनको लागि चाहिँ जीवनको मूल्य चाहिँ चुकाउनु पर्छ भन्ने कुरा देखाउन है त। पाप चाहिँ हामीले जब पाप गर्छौँ त्यो चाहिँ गम्भीर छ र त्यसमा चाहिँ कसैको जीवन जान्छ, त्यो क्षमा गर्नको लागि, त्यसलाई त्यहाँबाट क्षमा गर्नको लागि, बचाउनको लागि चाहिँ जीवनै जान्छ, यो चाहिँ गम्भीर हो भन्ने कुरा देखाउनको लागि चाहिँ पनि उहाँले विधि विधान चाहिँ दिनुभएको छ। अब तेस्रो नम्बरमा मध्यस्थकर्ताको आवश्यकता देखाउनको लागि, जस्तो कि पुजारीहरू परमेश्वर र मानिसहरूको बिचमा उभिँदछन्, उनीहरू चाहिँ अगमवक्ताहरू चाहिँ परमेश्वरको कुरा चाहिँ तिनीहरूले मानिसहरूलाई बताउँछन् अगमवक्ताले। पुजारीले चाहिँ मानिसहरूको कुरा चाहिँ बिचमा उभिएर उनीहरू
पास्टर बुवा तल जानुहुन्छ अरे प्रार्थना गर्नु।
ए क्लास हुँदैछ भन्नु ल। मैले के भन्न खोजेको भन्दाखेरि अगमवक्ता र पुजारीमा अगमवक्ता चाहिँ परमेश्वरको कुरा उनीहरूले सुन्छ अनि तिनीहरूले मानिसहरूलाई बताउँछ अगमवक्ताले। तर पुजारीले चाहिँ मानिसहरूको कुरा ल्याउने अनि त्यो चाहिँ मानिसहरूको जति पनि कुरा छ त्यो लिने अनि त्यसपछि बिचमा उभिएर मध्यस्थ भएर चाहिँ परमेश्वर कहाँ पुर्याउने, त्यो चाहिँ पुजारीले गर्छ। पुजारी चाहिँ बिचमा उभिन्छ अनि उहाँले दिनुभएको जुन विधि विधान छ यसले चाहिँ यो देखाउँछ कि उहाँ चाहिँ मध्यस्थकर्ता हुनुहुन्छ भन्ने कुराको आवश्यकता देखाउनको लागि पनि हो। प्रधान पुजारीले चाहिँ महापवित्र स्थानमा प्रवेश गर्नेछन् र मानिसहरूको जुन बलिदान छ तिनीहरू चाहिँ परमेश्वर कहाँ राख्छन् है त, यो तरिकाले। अब यो सबै कुराहरू अहिले हामी हेर्नेछौँ। यो जुन विधि विधानको जुन व्यवस्था छ यसले चाहिँ यो कुरा चाहिँ देखाउँछ। अब विधि विधानलाई पनि विशेष गरिकन चार पाँचवटा कुरामा बाँडिएको छ। पहिलो छ बलिको नियम। परमेश्वरको निम्ति गरिने बलिहरू जस्तै होम बलि, पाप बलि, अन्न बलि, मेल बलि, पाप जति पनि दोष बलिहरू जुन लेबीको पुस्तक 1 देखि 7 सम्म यहाँ बताएको छ, यो चाहिँ पापको प्रायश्चित हुनुपर्छ र क्षमादान चाहिँ महँगो छ भनेर देखाउनको लागि हो है त। पुजारीको व्यवस्था। अब यसमा चाहिँ के छ भन्दाखेरि पुजारी र प्रधान पुजारीबारे तिनीहरूको नियम, तिनीहरूको अभिषेकको जिम्मेवारीको विषयमा, कपडाको विषयमा प्रस्थान 28, 29 अध्याय, लेबी 8 देखि 10 सम्म हेर्नुभयो भने यहाँनिर बताएको छ। परमेश्वर कहाँ उहाँले छनौट गर्नुभएको मध्यस्थकर्ताबाट मात्रै पुग्न सकिन्छ भन्ने कुरा चाहिँ पुजारीहरूबाट, प्रधान पुजारीबाट चाहिँ हामी देख्न सक्छौँ। अब शुद्धिकरणको व्यवस्था छ, सबै शुद्ध र अशुद्ध कुराबारे बताएको छ लेबी 11 देखि 15 सम्म।
यसले अलग हुने कुरा र पवित्रताको बारेमा होसियार हुने कुराको विषयमा बताउँदछ। अब चाडपर्वहरूबारे यहाँ हरेक चाडपर्वको विषयमा बताएको छ, जस्तो लेवी 23मा हेर्नुभयो भने, र यसले परमेश्वरले बचाउने कार्य र उहाँको निम्ति छुट्याउने दिनहरूको विषयमा बताएको छ। म अलिकति छिटो लगेँ ल, अलिक छिटो सकियोस् भनेर। र अर्को छ खानेकुराको व्यवस्था। यो चाहिँ के खाने के नखाने भन्ने कुराहरू है त। ल, लेवी 11 अध्यायमा। बुझ्दै हुनुहुन्छ मैले भनेको? अलिकति छिटो भयो जस्तो लाग्यो है त। अब धेरैवटा मानिसले चाहिँ फेरि खानेकुराको यो जुन खानेकुराको जुन व्यवस्था छ, यसलाई चाहिँ हामी अङ्ग्रेजीमा चाहिँ डायटरी ल भन्छौँ, के खाने के नखाने भन्ने विषयमा। तपाईँहरू कतिजनाले सुँगुरको मासु खानुहुन्छ कि खानुहुन्न? हाम्रो युवराजजी खानुहुन्छ सुँगुरको मासु? तर तपाईँले लेवी 11 अध्यायमा हेर्नु भने त्यहाँनिर सुँगुरलाई चाहिँ अपवित्र भनेर बताएको छ। सुँगुर चाहिँ त्यसको खुर पुरै चिरिएको त हुन्छ, तर त्यो उग्राउँदैन होइन, नउग्राउने कुराहरू चाहिँ अशुद्ध भनेर चाहिँ बताएको छ। तिनीहरूको मासु तिमीहरूले नखानु र तिनीहरूका सिनु तिमीहरूले नछुनु, ती तिमीहरूका निम्ति अशुद्ध हुन्। बाइबलले त्यही भन्छ नि त होइन? बुझ्नुभयो मैले भनेको? हजुर हजुर, हुन्छ, धन्यवाद। अरू केही छ तपाईँहरूको यस विषयमा? यो चाहिँ हामी डायटरी ल भन्छौँ यसलाई। यो जुन खाने नखाने भन्ने विषयमा चाहिँ यसलाई डायटरी ल भनेर बताएको छ होइन। भनेपछि के हामी विश्वासीले खान चाहिँ मिल्यो त सुँगुरको मासु? हजुर, हुन्छ, धन्यवाद दिदीलाई। अरू तपाईँहरूको के छ विचार? ओके ओके, धन्यवाद। अनि अरू?
ए ल।
यसो गर्दै गर्दा
बस्नु। धेरै छैन।
लाग्यो। हुन्छ ल, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है त। ल, सबैजनालाई धन्यवाद। तपाईँहरूले ठिक भन्नुभयो है त, एकदमै ठिक भन्नुभयो, यसमा कुनै पनि समस्या छैन है त। हामीले यो चाहिँ अघि मैले तपाईँहरूलाई के भने भन्दाखेरि जुन हामीसँग त्यही कुरा मैले बताउनको लागि हो, हामीसँग जुन नैतिक व्यवस्था छ त्यो कहिले पनि परिवर्तन हुँदैन। नैतिक व्यवस्था चाहिँ यो चाहिँ सबै पुस्ताको लागि हो, यो इजरायलीहरूको लागि हो, यो हाम्रो लागि हो, अनि अब आउने पुस्ताको लागि पनि यो चाहिँ सधैँभरि रहन्छ। जबसम्म पृथ्वी टलेर जाँदैन तबसम्म चाहिँ त्यो व्यवस्था रहिरहन्छ। तर जुन यो विधि विधानको व्यवस्था छ यो चाहिँ विशेष गरिकन इजरायलीहरूको लागि मात्रै हो है त। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। किन इजरायलीहरूको लागि मात्रै भन्दाखेरि उनीहरूसँग बलिको व्यवस्था छ, पुजारीको व्यवस्था छ, शुद्धिकरण हुने, के शुद्ध के अशुद्ध, चाडपर्वहरू धेरै, निस्तार चाडहरू होइन, धेरै चाडहरू छ तिनीहरूसँग। अनि खानेकुराको पनि जुन यो डायटरी ल भन्छौँ, यो सबै व्यवस्थाहरू चाहिँ यो चाहिँ इजरायलीहरूको लागि मात्रै हो र यो चाहिँ मण्डलीको लागि चाहिँ होइन। किन भन्दाखेरि मण्डली र इजरायल चाहिँ फरक कुरा हो। हामीले इजरायलीहरूलाई मण्डली भन्न मिल्दैन। इजरायलीहरू चाहिँ खतना भएको मानिसहरू, जस चाहिँ पुरानो करारमा परमेश्वरले चुनिएको जातिहरू, तर मण्डली भनेको चाहिँ ख्रिस्टमा विश्वास गर्नेहरूको समूह हो। हामी यसलाई ग्रिकमा एक्लेसिया भन्छौँ। यो चाहिँ बोलाइएकाहरू, मण्डली भन्ने शब्द त त्यति साह्रो राम्रो त छैन, तर एक्लेसिया, हिन्दीमा चाहिँ कलेसिया भन्छ, तर एक्लेसिया भनेको चाहिँ यो चाहिँ बोलाइएको, संसारबाट चाहिँ मानिसहरूलाई बोलाइएकाहरूको समूह हो है त। त्यो हुँदाखेरि मण्डली र इजरायल चाहिँ फरक हो। र जुन यो सेरेमोनियल ल छ, जुन विधि विधानको जुन उतो छ, यो चाहिँ अहिले मण्डलीको लागि चाहिँ एप्लिकेबल छैन। अब धेरैजनाले यो चाहिँ बाइबलमा छ, यो खानु हुँदैन भन्यो भने उसले गलत व्याख्या गर्यो। किन भन्दाखेरि अघि मैले सुरुमा तपाईँहरूलाई भने, स्पष्ट नभएको पदलाई व्याख्या गर्नको लागि स्पष्ट भएको पदले चाहिँ व्याख्या गर्नुपर्छ। त्यसो भए नयाँ करारले के भन्छ? पहिलो तिमोथी 4:4 तपाईँले माथिबाट पढ्नुभयो भने त्यहाँनिर धेरै कुराहरू छ, तर म 3बाट पढ्नेछु। तिनीहरू विवाह निषेध गर्छन्, विश्वास गर्नेहरू सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सिर्जनु भएका भोजनबाट अलग बस्ने आदेश दिन्छन्। परमेश्वरले सिर्जनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै पनि थोक इन्कार गर्नु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याउँछ। अनि अघि हाम्रो दिदीले भन्नुभयो जुन पत्रुसले देखेको जुन दर्शनको विषयमा जुन पर्दामा हरेक प्रकारको जनावरहरू थियो, त्यो पनि ठिकै छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, खाएको कुराले मानिसलाई अपवित्र तुल्याउँदैन, तर जुन कुरा भित्रबाट बाहिर निस्किन्छ त्यसले चाहिँ मान्छेलाई अपवित्र तुल्याउँछ। यो चाहिँ हामीलाई नयाँ करारले दिएको मण्डलीको लागि सार हो है त। यो कुरा हामीले बुझ्नुपर्छ है त। ल, त्यो हुँदाखेरि यदि कसैले निस्तार चाड मनाउनु पर्छ भन्यो भने त्यो चाहिँ इजरायलीहरूको लागि हो, त्यो चाहिँ इजरायलीहरूको नियममा है त, उनीहरूको व्यवस्था हो, अनि यो मण्डलीलाई लागू हुँदैन। यदि कसैले सुँगुरको मासु खानु हुँदैन अथवा अरू कुनै मासु खानु हुँदैन भन्यो भने त्यो चाहिँ इजरायलीहरूलाई दिएको व्यवस्था हो है त। यो चाहिँ मण्डलीमा लागू हुँदैन। यदि हामीले मण्डलीमा पनि त्यो पालना गर्ने हो भने चाहिँ हामी मण्डली होइन, किन भन्दाखेरि मण्डलीको लागि चाहिँ अर्कै कुराहरू चाहिँ राखेको छ है त। ल, यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। र अघि मैले भने माथि उल्लेख गरेको जति पनि कुराहरू छ त्यो विधि विधान छ, त्यो विश्वासीमा लागू हुँदैन। विशेष गरेर यो चाहिँ इजरायलीहरूको निम्ति चाहिँ जति पनि यो विधि विधानको व्यवस्था छ यो चाहिँ इजरायलीहरूको निम्ति चाहिँ दिएको है त। ल, त्यही भएको कारणले गर्दाखेरि येशू ख्रीष्टले के भन्नुभयो मत्ती 5:17 मत्ती 5:17 येशूले के भन्नुभयो भन्दाखेरि म पढ्नेछु, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। अनि ख्रीष्टले त्यो सबै कुराहरू चाहिँ पुरा गर्नुभयो। अब के के कुरा पुरा गर्नुभयो म तपाईँलाई बताउनेछु है त। बलिदानको कुराहरू, ख्रीष्ट प्रभु चाहिँ अन्तिम बलि हुनुहुन्छ जसले सबैको पाप चाहिँ उठाउनु भयो। तपाईँले हिब्रू 9:26 हेर्नुभयो भने त्यहाँनिर बताएको छ है त। हिब्रू 9:26 म पढ्नेछु, नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नुपर्ने थियो, तर यस युगको अन्त्यमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। भनेपछि यहाँनिर हामीले जुन विधि विधानको व्यवस्थामा हामीले के देखेका थियौँ भन्दाखेरि त्यहाँनिर चाहिँ कसैको पाप पखाल्नको लागि, कसैले पापबाट छुटकारा पाउनको लागि चाहिँ त्यहाँनिर भेडाको अथवा साँडेको बलिदान गर्नु पर्थ्यो नि। त्यो बलिदान गर्ने काम चाहिँ प्रधान पुजारीले अथवा पुजारीले गर्नु पर्थ्यो होइन। अनि यहाँनिर येशू ख्रीष्टले मत्ती 5:17 भन्नेअनुसार म त्यो कुरालाई रद्द गर्नको लागि आएको होइन तर पुरा गर्नको लागि आएँ। अनि यहाँनिर हिब्रूको लेखकले के भन्नुहुन्छ भन्दाखेरि येशू ख्रीष्ट नै अन्तिम बलि हुनुहुन्छ, अब हामीलाई कुनै पनि कुराको बलिदानको आवश्यकता छैन। त्यो कारणले गर्दाखेरि हामीले इजरायलीहरूलाई दिएको विधि विधानको ल हामीले अथवा व्यवस्थालाई हामीले पालना गर्नु पर्दैन। अब अर्को पुजारी छ, ख्रीष्ट प्रभु नै हाम्रो प्रधान पुजारी हुनुहुन्छ। हिब्रू 4:14 हेर्नुभयो भने त्यहाँनिर येशू ख्रीष्ट नै हाम्रो प्रधान पुजारी हुनुहुन्छ। 14मा आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएका हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। हेर्नुहोस् है त, येशू ख्रीष्टले कसरी चाहिँ उहाँले जुन मत्ती 5:17 भन्नुभएको कुरालाई चाहिँ कसरी उहाँले पुरा गर्दै हुनुहुन्छ भन्दाखेरि बलिको कुरामा पनि उहाँ बलिदान हुनुभयो र पुजारीको विषयमा पनि उहाँ चाहिँ महान प्रधान पुजारी हुनुहुन्छ है त। अनि त्यो कुरालाई पनि उहाँले पुरा गर्नुभयो। अब मन्दिरको विषयमा जुन त्यो मन्दिर छ, अब त्यतिखेर चाहिँ उनीहरूले जुन बलिदान गर्थे त्यो चाहिँ मन्दिरभन्दा बाहिर गर्न मिल्दैन थियो। तर अहिले चाहिँ के छ त, हामी सबैतिर हामी एक्सेस गर्न सक्छौँ। येशू ख्रीष्ट नै हाम्रो साँचो चाहिँ मन्दिर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। त्यही भएर उहाँले यूहन्ना 2:19 के भन्नुभयो भन्दाखेरि, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा फेरि खडा गर्नेछु। हेर्नुहोस् त, अनि त्यो मन्दिर चाहिँ के रहेछ भन्दाखेरि जुन मन्दिरको विषयमा उहाँले बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो है त, उहाँको शरीर थियो। अनि अब प्रायश्चित बाँकी रह्यो। प्रायश्चित पनि तपाईँले हिब्रू 10:10 हेर्नुभयो भने ख्रीष्ट प्रभुले एकपल्टको गर्नुभएको जुन छ बलिदान छ त्यो चाहिँ सधैँको लागि चाहिँ पर्याप्त छ भन्ने कुरा चाहिँ हामी देख्छौँ हिब्रू 10:10। हिब्रू 10:10 त्यही पहिलो चाहिँ खारेज त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ। भनेपछि प्रायश्चित गर्ने काम पनि, प्रायश्चितको लागि पनि उहाँले गर्नुभएको कुरा चाहिँ हामी यहाँनिर देख्न सक्छौँ है त। यसरी चाहिँ पुरानो करारको व्यवस्थाहरू चाहिँ ख्रीष्ट येशूले पुरा गर्नुभएको छ भनेर हामी देख्न सक्छौँ है त। ल, अब किन यो विधि विधान सम्बन्धी व्यवस्था आज आवश्यक छैन भन्दाखेरि तपाईँले कलस्सीको पुस्तक निकाल्न सक्नुहुन्छ। कलस्सी 2:16 त्यहाँनिर के भनेको छ भन्दाखेरि, यसकारण खान र पिउनमा अथवा पर्वको दिन अथवा औँसीको अथवा सभा दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्। किन भन्दाखेरि यो चाहिँ 17मा यो चाहिँ आउने कुराको छाया मात्र हो, तर वास्तविकता चाहिँ ख्रीष्ट हुनुहुन्छ। भनेपछि चाहिँ पनि यो विधि विधानको व्यवस्था छ, यो चाहिँ आउने कुराको छाया, अनि यसले चाहिँ ख्रीष्ट येशूलाई देखाउँछ। अनि यहाँनिर पावलले भन्नुहुन्छ कि यो कुरा चाहिँ छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्ट हुनुहुन्छ, अनि वास्तविकता चाहिँ ख्रीष्टमा चाहिँ पुरा भएको छ। यो सबै कुराले चाहिँ उहाँकै विषयमा चाहिँ गरेको भविष्यवाणी जस्तो है त। त्यो कुरा हामीले यो विधि विधानको व्यवस्थाबाट हामी देख्न सकिन्छ। बुझ्नुभयो यहाँसम्म? र म थोरै एउटा अन्तिम गर्नेछु। एउटा अब सिभिल ल भन्छ हामी त्यसलाई, नागरिक व्यवस्था। राष्ट्रलाई चलाउनको लागि परमेश्वरले दिनुभयो नैतिक व्यवस्था, अर्को विधि विधानको व्यवस्था, त्यसपछि नागरिक व्यवस्था, सिभिल ल। यो चाहिँ इजरायलीहरूलाई चाहिँ राष्ट्रलाई कसरी चलाउने, समाज व्यवस्था गर्ने, न्यायलाई कसरी प्रयोग गर्ने, अपराधीहरूलाई कसरी दण्ड दिने, सम्पत्तिको विषयमा मानिसहरूको जीवन व्यवस्थापन गर्नको निम्ति चाहिँ नियमहरू चाहिँ परमेश्वरले दिनुभयो है त। यसलाई चाहिँ हामी सिभिल ल भनेर चाहिँ भन्छौँ, यसलाई हामी नागरिक व्यवस्था भनेर भन्छौँ। किन परमेश्वरले नागरिक व्यवस्था दिनुभयो? परमेश्वरको न्याय प्रकट गर्न, कमजोरीहरूलाई सुरक्षा दिन, सामाजिक व्यवस्था कायम राख्न र परमेश्वरको महानता अरू राष्ट्रहरूमा पनि देखाउनको निम्ति चाहिँ परमेश्वरले यो नागरिक व्यवस्था चाहिँ दिनुभयो। पहिलोमा नैतिक व्यवस्था, दोस्रोमा विधि विधानको व्यवस्था, तेस्रोमा नागरिक व्यवस्था। यसमा चाहिँ के के कुरा छ भन्दाखेरि यसमा न्यायपालिका कुराहरू छ, न्याय दिने कुराहरू प्रस्थान 23:1-3 हेर्नु भने पाउनुहुन्छ। अपराधीहरूलाई सजाय दिने कुरा प्रस्थान 21:12-14, सामाजिक सुरक्षाको कुराहरू प्रस्थान 22:21-27। अब के यो कुरा लागु हुन्छ त? यो पनि लागु हुँदैन। किन भन्दाखेरि यो चाहिँ विशेष गरिकन इजरायलीहरूलाई त्यो समयमा राज्यलाई सञ्चालन गर्नको लागि चाहिँ परमेश्वरले दिनुभएको है त। त्यो हुँदाखेरि हामीले यसलाई चाहिँ यो तरिकाले चाहिँ बुझ्नुपर्छ है त। ल, अब कसरी हामी उल्था गर्न सकिन्छ? जहिले पनि व्यवस्थालाई त्यसको सन्दर्भमा अध्ययन गर्नु पर्यो, कसले बताएको, किन बताएको र यसको उद्देश्य के हो पत्ता लगाउनु पर्यो। अनि यो पनि थाहा गर्नुपर्दछ कि नैतिक व्यवस्था जहिले पनि लागू हुन्छ, विधि विधान आउने कुराको छाया मात्रै हो र वास्तविकता चाहिँ ख्रीष्ट हुनुहुन्छ अथवा ख्रीष्टमा चाहिँ पूर्ण भएको छ। र जहिले पनि त्यो विधि विधानले, जुनसुकै विधि विधान हो, त्यसले ख्रीष्टलाई चाहिँ केन्द्रित गरेको छ। जुन नागरिक व्यवस्था चाहिँ यसले चाहिँ सुशासन कायम राख्नको लागि चाहिँ सहायता गर्छ। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। ल हुन्छ, अब तपाईँहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ, केही छ भने राख्न सक्नुहुन्छ। ल।